हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आफ्नो यो कुनै पनि यो भित्र इन्फेक्सनहरू भएन भने डायलिसिस मात्रैको भरमा पनि अब 4 वर्षसम्म त बाँच्दै आएको छु, अझै पनि बाँच्छु भन्ने हिम्मत चाहिँ छ। अब किडनी जस्तो कुरो अब कसले दिने होला र होइन, मलाई जसरी पनि मेरो मेडिकल पास गरिदिनुहोस् र म एकदम मेरो चाहिँ घरमा बुवा मम्मीदेखि लिएर मेरो जान परिवारहरूलाई पाल्नुपर्छ होइन। अब हाम्रो नेपालमा पैसाको धेरै अभाव छ भनेर धेरै कुराहरू उहाँको रिक्वेस्ट गरेँ। एकदम खाना नरुच्ने अनि उल्टी आउने, उकालो हिँड्दाखेरि हल्का उकालोमा पनि हिँड्नै नसक्ने, कसैले घचाडे जस्तो हुने। यहाँबाट चाहिँ के अरे पाइप छिराएर अब अनि डायलिसिसमा लगाइहाल्नुभयो। डायलिसिस 2 दिन गरेपछि अनि फेरि फिस्टुलाको लागि यहाँ चिरियो, अनि यहाँ बनाउँदाखेरि यो पनि बिग्रेर पछि फेरि एक हप्तापछि यहाँ चिरेर
जुम गरेर देखाइदिनु भयो।
चाहिँ फेरि बनाइदिनु भयो।
तपाईँ अलिकति नजिक।
अनि त्यसपछि आजकल चाहिँ अनि यहाँ यो दुई ठाउँबाट चाहिँ डायलिसिस भइरहेको छ। हजुरहरू जस्तै म पनि बाँच्न चाहन्छु, हजुरहरूको सहयोग पाएँ भने होइन, हजुरहरू जस्तै अब आफ्नो ज्यान बचाएर मेरो फ्यामिलीहरूलाई सबैलाई बचाउन चाहन्छु र म आफू बाँच्न चाहन्छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर पनि एकदमै कहाली लाग्दो, एकदमै दर्दनाक भिडियो निर्माण गर्न हामी खोजिरहेका छौँ। आजको भिडियोमा पक्कै पनि दर्शकहरूलाई आग्रह गर्नै पर्छ, सुरुमै कमेन्ट नगरिदिनु होला। यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर मात्र आफ्नो विचार, आफ्नो कमेन्ट गरिदिनु होला। दर्शकहरूलाई, प्रिय भगवान रूपी दर्शकहरूलाई सुरुमै म आग्रह गर्न चाहन्छु, यो भिडियो चाहिँ सुरुमै कमेन्ट नगरिदिनु होला। सुरुदेखि अन्तिम समयसम्म हेरेर मात्रै आफ्नो विचार व्यक्त गरिदिनु होला, आफ्नो कमेन्ट राखिदिनु होला। आजको भिडियोमा विशेष गरेर थोरै सुखान्त र थुप्रै धेरै दुखान्तका कथावस्तुहरूलाई समाविष्ट गरेर एउटा रामायण पुस्तक नै भनौँ, एउटा राम कहानी यहाँहरूको माझमा हामीले चित्रण गर्न खोजिरहेका छौँ। विशेष गरेर रावाबेसी गाउँपालिका खोटाङ लामी डाँडा स्थायीवासी रत्नबहादुर राणा मगरज्यूको आज जीवन कहानीलाई यहाँहरूको माझमा हामी सम्प्रेषण गर्न लागिरहेका छौँ। उहाँ 38 वर्षीय लाउलाउ खाउखाउ उमेरका हुनुहुन्छ भने हाल चाहिँ कपन बालुवाखानी काठमाडौँमा बस्दै आइराख्नु भएको छ र विगत 4 वर्षदेखि उहाँको दुईवटै किडनीले काम गरिरहेको छैन, दुईवटै किडनी फेल भएको छ र डाक्टरको अनुसार यो दुईटै किडनी मध्ये पनि एउटालाई मात्रै ट्रान्सफर गर्न सकियो, चेन्ज गर्न सकियो भने पक्कै पनि उहाँ बाँच्न सक्नुहुन्छ भन्ने कुरा डाक्टरको भनाइअनुसार यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। कम्तीमा पनि एउटा किडनी ट्रान्सफर गर्नको लागि कम्तीमा पनि लगभग 30 देखि 35 लाखको हाराहारीमा ट्रान्सफर हुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी भएको छ र विशेष गरेर विगत 4 वर्षदेखि डायलाइसिसको भरमा डायलाइसिस गर्दै आफ्नो जीवनलाई अगाडि बढाइराख्नु भएको छ रत्नबहादुरज्यूले। म सर्वप्रथम उहाँलाई नै हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु र बाँकी उहाँको मुखारबिन्दुबाटै हामी सम्पूर्ण चाहिँ उहाँका दुखान्त र सुखान्तका कथावस्तुहरू सुन्नेछौँ। म यहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर नमस्ते।
अहिले कस्तो छ तपाईँलाई?
अहिले जे होस् डायलिसिस गर्दै जे होस् आफ्नो बाँच्ने आशा आधार चाहिँ भइरहेछ।
अझै पनि केही समय, केही वर्ष भनौँ न बाँच्छु भन्ने तपाईँमा हिम्मत चाहिँ छ, आँट चाहिँ छ।
हजुर, अब जस आफ्नो यो कुनै पनि यो भित्र इन्फेक्सनहरू भएन भने डायलिसिस मात्रैको भरमा पनि अब 4 वर्षसम्म त बाँच्दै आएको छु, अझै पनि बाँच्छु भन्ने हिम्मत चाहिँ छ।
हिम्मत छ पक्कै पनि।
हजुर,
तपाईँको अघि अनौपचारिक बसाइमा कुरा सुनेअनुसार तपाईँलाई किडनी त्यस्तो ट्रान्सफर गरियो भने, किडनी कसैले तपाईँलाई चाहिँ किडनी एउटा चाहिँ दियो भने होइन, तपाईँ बाँच्नुहुन्छ भन्ने पनि डक्टरले भन्नुभएको रहेछ होइन। त्यस्तो किडनी दान दिने, तपाईँलाई चाहिँ किडनी ट्रान्सफर गर्ने व्यक्तिहरू अहिलेसम्म तपाईँले भेट्नु भएको छ या छैन?
त्यस्तो व्यक्तिहरू अहिलेसम्म भेटेको छुइनँ र अब किडनी जस्तो कुरो अब कसले दिने होला र होइन, अब त्यो दिने कुरो पनि भएन। अब किनेर लाउनुलाई अब आफूसँग आर्थिक अवस्था पनि कमजोर भएकोले गर्दा अब डक्टरले भन्नुहुन्छ अब तपाईँ लाउँ लाउँ खाउँ खाउँ भन्नु भएको उमेरमै 30-35 वर्ष 38 वर्षको उमेरमै यसरी नबस्नुहोस्, यताउति गरेर हामी पनि सहयोग गर्छौँ र यताउति सबै साथीभाइ अथवा मिडिया जसुकैलाई पनि यताउति गरेर तपाईँ फेर्ने ऊ चाहिँ ट्रान्सप्लान्टमा जाने उपाय चाहिँ गर्नुहोस् भन्नुभएको छ। तर के गर्ने, अब आफ्नो घरको आर्थिक अवस्थाले गर्दा एकदम गाह्रो भएकोले गर्दा मैले गाह्रो छ। हजुर।
तपाईँ विगत 4 वर्षदेखि किडनी पीडित हुनुहुन्छ होइन, तपाईँको किडनीले तपाईँको साथ छोडेको छ वास्तवमा, तर पनि तपाईँ बाँच्छु र यो धरतीमा केही न केही गर्छु भन्ने हिम्मत चाहिँ, साहस चाहिँ कसिराख्नु भएको छ।
हजुर हजुर,
यो नै तपाईँको सबैभन्दा ठुलो चाहिँ आत्मविश्वास हो होइन, तपाईँलाई अगाडि बढाउने मान्छेको आत्मविश्वास नै हो। पक्कै पनि तपाईँ बाँच्न सक्नुहुन्छ। तर किडनी ट्रान्सफर गर्नलाई चाहिँ ठ्याक्कै आर्थिकको अभावमा अहिले यतिखेर तपाईँ बौताडिराख्नु भएको छ। पक्कै पनि एकदमै दिलदार नेपाली व्यक्तित्वहरू हुनुहुन्छ होइन, एकदमै सहयोग मनको धनी नेपाली नागरिकहरू हुनुहुन्छ होइन। उहाँहरूले सहयोग तपाईँलाई गर्न चाहनुहुन्छ भने तपाईँलाई तपाईँको कन्ट्याक्ट नम्बरहरू, तपाईँको खाता नम्बर, एकाउन्टहरू केही खोल्नु भएको छ त्यस्तो?
खोलेको छु। मलाई सहयोग गर्ने सम्पूर्ण जो कोहीले पनि मेरो खाता नम्बर छ, फोन नम्बर छ, खाता नम्बर पनि छ।
तपाईँको खाता नम्बर थाहा छ तपाईँलाई मुखमा?
थाहा त छैन, मेरो यो के अरे चेकहरू नै छ।
चेकहरू छ, पक्कै पनि चेकहरू छ भने अहिले स्क्रिनमा हामी राखिदिनेछौँ।
हजुर।
तपाईँको फोन नम्बर चाहिँ भनिदिनुहोस्।
ए हुन्छ, मेरो फोन नम्बर चाहिँ 9813943443। हजुर।
यसमा सम्पर्क गरेर पनि तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ पक्कै पनि हाम्रो सहयोगी महानुभावहरूले होइन।
हजुर हजुर
अहिले को कुरा गर्नुभन्दा अगाडि अलिकति तपाईँको विगततिरै जाउँ होइन।
हजुर।
जस्तो 4 वर्ष अगाडि चाहिँ ठ्याक्कै तपाईँलाई कस्तो लक्षण भएको थियो यो किडनी तपाईँको जुन मेरो किडनीले काम गरिरहेको रहेनछ भन्ने कुरा तपाईँलाई ज्ञान हुनुभन्दा अगाडि चाहिँ के भएको थियो तपाईँलाई?
सबभन्दा पहिले चाहिँ मलाई यो किडनी रोग लाग्नुभन्दा अगाडि चाहिँ अब के भएको थियो भने फर्स्टमा चाहिँ म सुरुदेखि भनौँ न होइन, फर्स्टमा चाहिँ अब म 2005मा चाहिँ अब विदेश गएर मलेसिया बसेर आएँ 4-5 वर्ष। त्यसपछि आएर 2 वर्ष जति चाहिँ नेपालमै बसेँ। अनि 2 साल ठ्याक्कै भइसकेपछि म फेरि मलेसियाकै लागि सेक्युरिटी गार्डको लागि उता के अरे मेरो भिसा लागेर म मलेसिया जाँदाखेरि यता यहाँको मेन पावरले चाहिँ अब मेडिकल सब ठिक छ भनेर पास गरेर पठाएको थियो। अनि उहाँ पुगिसकेपछि चाहिँ ठ्याक्कै 28-29 दिनको दिनमा मेडिकल गर्दाखेरि तपाईँको मेडिकल पास हुँदैन भनेर उहाँको डक्टरले भन्नुभयो। उहाँको भाषा आउँथ्यो मलाई, उहाँ भाषाबाट मलाई जसरी पनि मेरो मेडिकल पास गरिदिनुहोस् र म एकदम मेरो चाहिँ घरमा बुवा मम्मीदेखि लिएर मेरो जान परिवारहरूलाई पाल्नुपर्छ होइन, अब हाम्रो नेपालमा पैसाको धेरै अभाव छ भनेर धेरै कुराहरू उहाँको रिक्वेस्ट गरेँ।
रिक्वेस्ट गर्नुभयो।
तर उसले भन्नुभयो, उहाँको डक्टरले भन्नुभयो तपाईँको यहाँ हुँदैन, बरु आफ्नै नेपालमा गएर पहिला उपचार गर्नुहोस् अनि बरु पछि आउँदा राम्रो हुन्छ भनेर चाहिँ मलाई त्यहाँबाट रिटर्न गरिदियो।
ए रिटर्न 4 वर्ष अगाडि।
हजुर, पठाउनु भयो। अनि त्यसपछि 4 वर्ष होइन, 4 वर्ष अगाडि हजुर यो बिमारी हुँदा। त्यसपछि आएर म यहीँ पहिलाकै सिलाइ कामहरू गर्दै थिएँ अब होइन। अनि त्यसपछि गर्दा गर्दै अनि एकदम खाना नरुच्ने, अनि उल्टी आउने, उकालो हिँड्दाखेरि हल्का उकालोमा पनि हिँड्नै नसक्ने, कसैले घचाडे जस्तो हुने, भयो हप्ता दिन 15 दिनसम्म। त्यति हुँदाहुँदा पनि म ड्युटी छोडिनँ, गइरहन्थेँ, सिलाइ काम गर्थेँ। अनि त्यसपछि ठ्याक्कै त्यस्तो भएपछि अनि मेरै सालो भाइले चाहिँ जोरपाटीमा एउटा डक्टर मैले चिनेको छु मेडिकलमा, त्यहाँ उहाँले राम्रो उ गरिदिनुहुन्छ, आउनुहोस् मै चेक गरिदिन्छु भनेर चाहिँ उहाँले नै चेक गरिदिनु भयो होइन, 3000 रुपियाँ तिरेर। अनि त्यसपछि त्यो रिपोर्ट ब्लडहरू तानेर चेक गर्दाखेरि 2 दिनपछि रिपोर्ट आएको थियो। त्यो रिपोर्टमा चाहिँ मेरो क्रिएटिनाइन चाहिँ 19.5 पुगिसकेको रहेछ। अनि तपाईँ तुरुन्तै हस्पिटलमा चाहिँ डक्टरलाई भेट्न जानुहोस् भनेर त्यो रिपोर्ट दिनुभएको थियो। त्यो लिएर जाँदाखेरि क्रिस्ट मेडिकल कलेजमा ग्वार्कोमा जाँदाखेरि चाहिँ मलाई जाने बित्तिकै मलाई तुरुन्तै भर्ना लिइहाल्नुभयो। अनि त्यसपछि त्यही रिपोर्ट हेरेर अनि फेरि एक्सरेहरू सबै ब्लडहरू चेक गर्दाखेरि अनि के अरे भिडियो एक्सरे, हजुर भिडियो एक्सरेहरू गर्दाखेरि पनि अब मृगौला नै प्रब्लम देखाउनु भयो दुइटै, हजुर।
ए, त्यही रिपोर्ट हेरेर दुइटै। दुइटै।
अनि त्यसपछि यहाँबाट चाहिँ के अरे पाइप छिराएर अब अनि डायलिसिसमा लगाइहाल्नुभयो। डायलिसिस 2 दिन गरेपछि अनि फेरि फिस्टुलाको लागि यहाँ चिरियो। अनि यहाँ बनाउँदाखेरि यो पनि बिग्रेर पछि फेरि एक हप्तापछि यहाँ चिरेर
जुम गरेर देखाइदिनु होला।
चाहिँ फेरि बनाइदिनु भयो।
यो पनि अलिकति माथि सानो।
अनि त्यसपछि आजकल चाहिँ अनि यहाँ यो दुई ठाउँबाट चाहिँ डायलिसिस भइराखेको छ। अनि त्यसपछिदेखि चाहिँ अब यो हात जोगाउनुलाई पनि मैले गरम चिजहरू उचाल्नु पनि नहुने।
हो हो,
अनि त्यसपछि झन् डायलिसिस गर्दै गयो हप्तामा, हजुर डायलिसिस गर्दै जाँदा गर्दै जाँदा झन् यो ज्यानहरू सबै अब खानु पनि नसक्ने, पानी पिउनु पनि झन् हुँदै नहुनेले गर्दाखेरि झन् मेरो ज्यानै झन् गाह्रो हुँदै गयो।
तल सारिदिनुहोस्।
त्यो भएर आजकल काम गर्नु पनि त्यति त के सक्दै सक्दिनँ, उकालो हिँड्नु पनि सक्दिनँ। अलिकति पानी बेसी हुने बित्तिकै छातीमा जमेर सास फेर्नै गाह्रो हुन्छ, एकदमै अब बाँच्नुलाई गाह्रो छ हजुर।
बाँच्नलाई गाह्रो छ, तर पनि बाँच्न त कोसिस गर्नै पर्छ होइन।
र पनि कोसिस गर्छु हजुर।
तर पनि अब जस्तो अहिले ठ्याक्कै डायलासिस गर्दै हुनुहुन्छ होइन, दिनमा कि हप्तामा कसरी गरेर?
हजुर हप्तामा 2 चोटि गरिरहेको छु हजुर।
हप्तामा दुईचोटि। हप्तामा दुईचोटि गर्नलाई पनि अब खर्च त अलिअलि त चाहिन्छ। अनि घर फ्यामिलीमा कतिजना हुनुहुन्छ
घर फ्यामिलीमा मेरो गाउँमा चाहिँ बुवा मम्मी भाइ दाजुभाइहरू बुहारीहरू सबैजना छन्। यहाँ चाहिँ यो रोग लागेपछि चाहिँ हामी 3जना परिवार मात्रै यहाँ छौँ। अब यो रोग लागेपछि मेरो वाइफ अनि मेरो छोरा अनि म।
तपाईँको वाइफ? छोरा कति वर्ष भयो?
छोरा 17-18 वर्षको भयो हजुर, पढ्दैछ हजुर, 11मा पढ्दैछ।
18 वर्ष भयो। पढ्दै हुनुहुन्छ?
अनि हामी 3जना फ्यामिलीहरू मात्रै भएर बसिरहेछौँ। अब यो रोग लागेपछि अब घर गाउँ दाजुभाइहरूले पनि कसैले अब पहिला पहिला त अब सहयोग गर्नुहुन्थ्यो होइन, भेट्नु आउनुहुन्थ्यो। जस यो रोग कमाउने मान्छे र रोग लागेपछि मान्छे त्यतिकै टाढिँदो रहेछ क्या भनौँ न। अब आफन्तहरूले पनि त्यति चासो नदिने, अब दिनु पनि कति होइन, उहाँहरूलाई पनि दिक्क लाग्छ होला। अब के गर्ने, अनि त्यो भएर हामी 3जना यो 4 वर्षदेखि यता चाहिँ हामी 3जना फ्यामिली मात्रै दुःख सुख साह्रो गाह्रो अब के गर्ने यस्तै।
हजुरको वाइफले के गर्नुहुन्छ?
उसले सानो कार्पेट चाहिँ गलैँचा भनौँ न, यहाँ बाहिर देख्नुभयो पनि भयो होला अघि आउँदाखेरि, हो त्यही काम गर्छ।
ए, गलैँचा। हजुर हजुर।
उसैले त्यही दुःख सुख अब हस्पिटल जाने आउने खर्च, दबाई पानी दुःख सुख उसैले।
उहाँले गरिराख्नुहुन्छ।
अब छोरो पढ्दैछ
छोरा अहिले 11 क्लासमा 11 कक्षामा पढ्दै हुनुहुन्छ।
हजुर।
उहाँको खर्च पनि हजुरको वाइफले नै जुटाउँदै हुनुहुन्छ।
स्कुल लाइफसम्म त अब हामी दुईजनाले नै अब बिमारी नहुन्जेल त गऱ्यौँ। अब ऊ 11मा पढ्नु कलेज लेभल पुगिसकेपछि चाहिँ कलेज चाहिँ जे होस् हाम्रै खोटाङवासी एकजना प्रिन्सिपलले चाहिँ उसले जे होस् हल्का डान्स गर्छ मेरो छोराले, त्यो भएको हुनाले उसले डान्स मन पराएर अनि मेरो प्रब्लमहरू पनि यो किडनी रोगको बारेमा पनि उसले भनेको हुनाले उसलाई जे होस् 12सम्ममा चाहिँ पढ्नुको लागि कलेज डिस्काउन्ट गरिदिनु भएको छ।
ए ए ए ए डिस्काउन्ट गरिदिनुहोस् कि 100% कि अलिअलि माथि?
अलिअलि भन्नाले यो जाँच फीहरू, कपी कलम ड्रेसहरू चाहिँ आफैले मात्रै फी फ्री गरिदिनु भएको छ।
हजुर हजुर। ए, त सबै आम नेपालीहरूको साथ, आम नेपालीहरूको चाहिँ पक्कै पनि सहयोगको आशा छ। तर पनि कतिपयले चाहिँ उहाँको आफन्तहरूले विगत 4 वर्षदेखि चाहिँ नआउने कुरो गर्नुहुँदाखेरि मुटु चसक्क हाम्रो पनि दुखेको छ, यो मन पक्लिएको छ। दर्शक महानुभावहरू, यस्ता भिडियोहरू नगरौँ जस्तो पनि कहिलेकाहीँ त लाग्छ, तर एउटा तपाईँ हामी मानव जाति 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी, तपाईँ हामीले मानवले अर्को मानवको पक्कै पनि पीडा बुझेन भने, चोटहरू बुझेन भने अरू कसैले बुझ्दिँदैनन्। अरू पशु पक्षी प्राणी जीवजन्तुहरूले त कहाँ बुझ्ला र भन्ने हाम्रो चाहिँ सोच हो, विचार हो, जसले गर्दाखेरि यस्ता बिरामीहरूको फोन कल आउँछ, रिसिभ गर्नै पर्छ र भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ, आग्रह गर्नुहुन्छ। उहाँहरूको आग्रहलाई स्वीकारेर पनि कमसेकम हाम्रा आवाजहरू एकै पैसा नै किन नहोस्, त्यस्ताको लागि चाहिँ बिक्न सक्छ भने गइदिउँ न त भन्ने हुन्छ। तर ठाउँ ठाउँमा यस्तै कुराहरूले हामीलाई दुखित पनि बनाउँछ दर्शक महानुभावहरू। र तपाईँहरू त साँच्चीकै दर्शक महानुभावहरू एकदमै भगवान रूपी हुनुहुन्छ। तपाईँहरूकै साथले, तपाईँहरूकै सहयोगले गर्दाखेरि यस्ता जो सहाराविहीन छन्, जो निप्न लागेका दियो छन्, पक्कै पनि भोलिको दिनमा बल्न सक्छन्। एकजना रत्नबहादुर ज्यूको जिन्दगी यो धरतीमा रहेन भने कैयौँ मान्छेहरू, कैयौँ उहाँका फ्यामिलीहरू, उहाँका लाउ लाउ खाउ खाउ उमेरका ती भर्खरै 11 क्लासमा पढ्दै गरेका ती बालकको पनि बिचली हुनेछ, आफ्नो श्रीमतीको बिचली हुनेछ र यो भूमिले, यो देशले साँच्चीकै एउटा असल कर्मठ नागरिक गुमाउनु हुनेछ, जसले गर्दाखेरि उहाँका नयाँ जीवनको लागि पनि तपाईँले एक पैसा नै किन नहोस्, तपाईँले जति सक्नुहुन्छ त्यति कन्ट्रिब्युट गरिदिनुहोस्, यही आग्रह गर्दछु। र त भनिन्छ दर्शक महानुभावहरू, साँच्चीकै मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा सहयोग गर्ने ती पवित्र हातहरू साँच्चीकै महान हुन्छन्, पवित्र हुन्छन्। ती तपाईँका महान सहयोगका, ती पवित्र हातहरूका, ती तपाईँका पवित्र मनहरूका पर्खाइमा तपाईँकै बाटो कुरेर बसिराख्नु भएको छ रत्नबहादुरज्यू, जसले गर्दाखेरि सक्नुहुन्छ दुई पैसा आफ्नो दुई ग्लास चियाको कटाएर सहयोग गरिदिनुहोस्। सक्नुहुन्न एक सेयर गर्न चाहिँ कृपया तपाईँ नचुक्नुहोला, किनभने त्यही नै तपाईँको लागि ठुलो उहाँका निम्ति सहयोग हुनेछ। र त्यस्ता दिलदार, त्यस्ता मनकारी व्यक्तित्वहरू माझ पुर्याइदिनुहोस्, यही आग्रह गर्दछु। र लगभग हामी 3 करोड नेपालीहरू लगभगमा छौँ। 3 करोडले एक एक रुपियाँ मात्रै कन्ट्रिब्युट गर्ने हो भने उहाँका लागि 3 करोड रुपियाँ जम्मा हुनेछ। त्यो 3 करोड पनि आवश्यक छैन उहाँलाई त लगभग आजको दिनमा 30 देखि 35 लाखको हाराहारीमा उहाँले जीवन र मरणको दोसाँधमा पुगेर आफ्नो नयाँ जीवनको भिख मागिराख्नु भएको छ। साँच्चीकै एउटा तपाईँ हामीले जीवनको नयाँ जीवनको भिख मागिरहेको व्यक्तिलाई जति सक्छौँ त्यति दिनु हाम्रो मानवीय कर्तव्य र दायित्वभित्र पनि पर्दछ, एउटा धर्म पनि हो। जसले गर्दाखेरि एकदमै दिल खोलेर आग्रह गर्दछु, उहाँलाई सपोर्ट गरौँ, सहयोग गर्नुहोस्, यही आग्रह गर्दछु। र अहिले चाहिँ विशेष गरेर तपाईँ विशेष गरेर अब आफ्नो पीडा त आफै नैसँग छ होइन, तर अब कतिपय अवस्थामा चाहिँ मान्छेलाई पीडाहरू पर्दाखेरि, चोटहरू पर्दाखेरि मलाई मात्रै हो कि के हो यो संसारमा, किन मलाई घाउमाथि चोट, चोटमाथि नुन, नुनमाथि खोर्सानी छर्ने काम गर्छौ हे भगवान्, त्यस्ता भावनाहरू, त्यस्ता शब्दहरू पनि खेल्छन्। तपाईँलाई त्यस्तो पनि हुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ त हुन्छ, अब के गर्ने, कोही कोही बेला अब आफूलाई गाह्रो परेको हुन्छ होइन, हस्पिटलसम्म जाने ट्याक्सी भाडा त नभनौँ, गाडी चढ्ने भाडा पनि हुँदैन, अनि अब औषधि किन्ने भाडाको खर्च पनि हुँदैन। त्यो बेलामा चाहिँ अब आफ्नो जान परिवारलाई दुःख दिनुभन्दा होइन, कहिलेकाहीँ त अब यो धरती नै छोडेर जानु पाए पनि हुन्थ्यो जस्तो हुन्छ, मनमा कुरा खेल्छ। अब के गर्ने खेलेर, अब आफै छोडेर जानु पनि नमिल्ने, अब बाँच्नुको लागि अब मन दुःख सुख आफ्नो मनलाई बुझाएर बाँच्नै पर्ने रहेछ।
पक्कै पनि।
हजुर, त्यो भएर अब के गर्ने, कहिलेकाहीँ त्यस्तो हुँदा पनि मन बुझाएर बसिरहेको छु। अब के गर्ने।
अहिले चाहिँ ठ्याक्कै तपाईँ कुन हस्पिटलमा ट्रिटमेन्ट गर्दै हुनुहुन्छ, डायलाइसिस गर्दै हुनुहुन्छ?
पहिला चाहिँ क्रिस मेडिकल कलेजमा गर्थेँ, त्यहाँबाट डक्टरले रेफर गरिदिएर अहिले ललितपुर के अरे यो निदान हस्पिटल आरोग्यमा चाहिँ ट्रिटमेन्ट गरिरहेको छु। हजुर, डायलिसिस गरिरहेको छु।
तर चोटहरू त सबैलाई पर्छ, तपाईँलाई मात्रै होइन, होइन? सबैका घाउहरू हुन्छन्, सबैका पीडा दुःख आफ्नै हुन्छन्, आँसुहरू बग्छन्। तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने दुःख पनि मान्छेको स्थायी होइन, सुख पनि स्थायी होइन। मान्छेहरू यतिखेर करोडमा हुन्छन् भने भोलिको दिनमा रोडमा पनि हुन्छन्, होइन? त्यसको ग्यारेन्टी त हामी गर्दैनौँ, तर पनि प्रकृतिको नियम हो दुःखपछि सुख, सुखपछि दुःख, उकालो चढिसके पछाडि तपाईँ सगरमाथाको टुप्पोमा पुगेपछि बाध्यतावश प्रकृतिको नियम ओह्रालो झर्नै पर्छ, त्योभन्दा माथि जाने ठाउँै छैन, होइन? जसले गर्दाखेरि यी आँसु पछाडि हाँसो, होइन? तपाईँ अहिले आँसुको महासागरमा हुनुहुन्छ। भोलिको दिनमा पक्कै पनि हाम्रो प्रिय दर्शकहरूको कारणले, होइन, एकदम भगवान रूपी दर्शकहरूको कारणले गर्दाखेरि तपाईँ हाँसोमा पक्कै पनि तपाईँलाई हँसाउनको निम्ति, तपाईँको जुन घाउहरूलाई मलम लगाइदिनको निम्ति हाम्रो दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा गरेको छु। र तपाईँलाई के पनि आग्रह गर्न चाहन्छु भने तपाईँ यति मिठो बोल्न सक्नुहुन्छ, यति मजाले हाँस्न सक्नुहुन्छ, तपाईँ साँच्चीकै ती निर्जीव चिजहरूलाई हामी हेरौँ, होइन, कमिलालाई नै हेरौँ न, न कमिला हाँस्न सक्छ न बोल्न सक्छ, तर आफूभन्दा चौबल भारी बोकेर आफ्नो जीवनयापन गरिरहेको छ, आफ्नो शाखा सन्तानलाई पालिरहेका छन् भने तपाईँले त अझ कोसिस गर्नुपर्छ। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा अब म पनि हजुरहरू जस्तै बाँच्न चाहन्छु होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई र देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई अब हजुरहरू जस्तै म पनि बाँच्न चाहन्छु। हजुरहरूको सहयोग पाएँ भने होइन, हजुरहरू जस्तै अब आफ्नो ज्यान बचाएर मेरो फ्यामिलीहरूलाई सबैलाई बचाउन चाहन्छु र म आफू बाँच्न चाहन्छु भन्न चाहन्छु।
सहयोग गर्नु।
सहयोग चाहिँ मलाई गरिदिनुहोस् भन्न चाहन्छु।